नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको अखबार अपडेटमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। बिजुलीको तार चुँडिएर करेन्ट लाग्दा एकै घरमा 3 जनाको मृत्यु। महरा छुटेकोमा गृहमन्त्रीको स्पष्टीकरण, राज्यको पनि करुणा हुन्छ। होलीले राष्ट्रिय एकता मजबुत बनाउन सहयोग गर्छ ओलीको भनाई। मकवानपुरमा भाइरल ज्वरोको प्रकोप बढ्दो। काठमाडौँमा फागु पर्व लक्षित 3000 सुरक्षाकर्मी तैनात। समय लाग्ला तर जीवी राईलाई समाएरै ल्याउँछौँ, रवि लामिछानेको भनाई। हुम्ला जीप दुर्घटना अपडेट, मृतक र घाइतेको पहिचान खुल्यो। प्रचण्डले धोका दिए रहस्य बिस्तारै खुल्दै जान्छ, उपसभापति खड्काको भनाई। बहुमूल्य पत्थर ठगी गरेको आरोपमा गोर्खाका दुई युवक पक्राउ। नेपालमा नयाँ होइन बलिया दलहरूको खाँचो छ, शङ्कर पोखरेलको भनाई। बलेवा विमानस्थलमा हवाई सेवा सञ्चालनको माग। मधेसमा मन्त्री परिषद विस्तार, एमालेबाट 3 मन्त्रीले लिए शपथ। नेपालमा नास्तिकता फैलाउन अमेरिकाले पैसा दिएको रिपब्लिकन सांसदको दावी, राज्यमन्त्रीको प्रतिवाद। साक्षरता दर 9.6% वृद्धि। एसईका लागि 77,000 भन्दा बढी जनशक्ति परिचालन। गोर्खाको ताङराङ खोलामा बेली ब्रिज निर्माण। विद्यालय शिक्षा विधेयकमा सबैभन्दा बढी सांसदबाट संशोधन प्रस्ताव। शिक्षा, स्वास्थ्य र रोजगारीमा सुधार आवश्यक, जनार्दन शर्माको भनाई। प्रविधिको विकास र विस्तारसँगै मौसम पूर्वानुमान प्रभावकारी बन्दै। मस्कोमा सन् 2004 पछिकै ठूलो हमला, 133 जनाको मृत्यु। आइपिएलमा पन्जाब किङ्सको विजय सुरुवात। राष्ट्रिय भलिबल च्याम्पियनसिप पुरुषतर्फ हेल्प नेपाल र महिलातर्फ एभरेस्टलाई उपाधि। र पश्चिम न्यून चापिए प्रणालीको प्रभाव, 4 प्रदेशमा वर्षाको सम्भावना। अब समाचार विस्तारमा। दाङ देउखुरीको राप्ती गाउँपालिकामा विद्युतको तार चुँडिएर करेन्ट लाग्दा एकै घरका 3 जनाको मृत्यु भएको छ। शनिबार दिउँसो करिब 2:15 बजे विद्युतको तार चुँडिएर करेन्ट लाग्दा राप्ती गाउँपालिका वडा नम्बर 3 का 60 वर्षीय गोरखबहादुर केसी, उनकी श्रीमती 55 वर्षीय दिलसरा र उनीहरूका 4 वर्षीय नाति कृष्णको मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुबाङले जनाएको छ। घर अगाडि खेलिरहेका नातिलाई करेन्ट लागेपछि बचाउन गएका हजुरआमा र हजुरबुबालाई करेन्ट लागेको थियो। करेन्ट लागेर तिनैजना गम्भीर घाइते भएका थिए। घाइते मध्ये हजुरआमा र नाति लमई अस्पतालमा र हजुरबुबाको बुटोलमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुख प्रहरी निरीक्षक उज्जवल बहादुर सिंहले जानकारी दिए। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नेकपा माओवादी केन्द्रको उपाध्यक्ष कृष्णबहादुर महरा बिरामी भएकाले हाजिरी जमानीमा छाडेको बताएका छन्। शनिबार आयोजित पार्टीको कार्यालयमा उनले मानवीय संवेदना र करुणाका आधारमा हाजिरी जवानीमा छाडेको बताएका हुन्। 8-10 वटा औषधि सेवन गरिरहनु भएको छ। अत्यन्तै बिरामी हुनुहुन्छ। सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरा इङ्गित गरेको छ। राज्य निर्मम हुन सक्छ, कठोर हुन्छ, तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ, लामिछानेले भने। उनले अगाडि भने, त्यसैले धेरै बिरामी अत्यन्त नाजुक स्वास्थ्य अवस्था भएको मान्छेलाई कसैको हाजिरी जवानीमा छाडेको कुरालाई अतिरञ्जित गर्नु पर्दैन। तर सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगले कारवाही गर्न सिफारिस गरेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले माओवादी उपाध्यक्ष महरालाई पक्राउ गरेको थियो। उनलाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न सीआईबीले अनुमति मागेकोमा जिल्ला अदालत काठमाडौँले 4 दिन मात्र समय दिएको थियो। त्यो पनि उनको स्वास्थ्य अवस्था कमजोर भएकाले अस्पतालमा बस्न दिन भनेको थियो। अदालतले दिएको 4 दिनको समय सकिएपछि महरा शुक्रबार हाजिरी जमानीमा छुटेका थिए। सत्ता साझेदारीमा रहेका प्रमुख 4 दलबीच दोषी जोसुकै भए पनि नछोड्ने सहमति भएको गृहमन्त्री लामिछानेले बताएका छन्। अब कोही व्यक्तिलाई जोगाउने होइन, व्यवस्था संविधान जोगाउने हो भन्नेमा सबै दल प्रतिबद्ध छन्, उनले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले होलीले सबैलाई सभ्य शान्तिपूर्ण एकबद्ध समाज निर्माण गर्न योगदान पुगोस् भन्ने शुभकामना दिएका छन्। शनिबार मध्य प्रदेश सम्पर्क कमिटिले आयोजना गरेको होली मिलन कार्यक्रममा उनले जहाँ भए पनि जुन भूगोलमा बसे पनि सबैको उद्देश्य नेपाल समृद्ध बनाउनु भएको भन्दै होलीको सन्देशले राष्ट्रिय एकता मजबुत बनाउन सहयोग पुग्ने बताएका छन्। उनले भने, होलीले हामीलाई एउटा सभ्य शान्तिपूर्ण एकताबद्ध समाज निर्माण गर्न सहयोग पुर्याउँछ, राष्ट्र एकताबद्ध बनाउन योगदान गर्न सक्छ। हामी सबैलाई त्यस्तै प्रेरणा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। हामी जहाँ भए पनि, जुन भूगोलमा बसे पनि सबैको उद्देश्य भनेको नेपाल समृद्ध हुनुपर्छ, हामी नेपाली समृद्ध हुनुपर्छ। होलीको सन्देशले यो कुरामा बल पुर्याओस्, त्यसका लागि राष्ट्रिय एकता मजबुत बनोस्। यस्तै उनले पर्व मनाउनका लागि अरूको स्वतन्त्रतालाई प्रभाव पार्न नहुने भन्दै इच्छा विपरीत रमाइलो नगर्न आग्रह गरेका छन्। उनले भने, यस पर्वका अवसरमा अरूको स्वतन्त्रता माथि प्रभाव नपर्ने गरी आफ्नो स्वतन्त्रताको प्रयोग गर्नुपर्छ। इच्छा विपरीत रमाइलो हुँदैन, यो कुरामा ध्यान दिनुपर्छ। कसैलाई स्वास्थ्यमा समस्या हुन सक्छ, यो विषयमा पनि ध्यान दिनुपर्छ। स्वास्थ्यको साथै आर्थिक पक्षमा पनि ध्यान दिनुपर्छ। आवश्यक भार पर्ने गरी खर्च नहोस्, कम खर्चमा पर्व मनाउनुपर्छ। होली पर्व सबै मध्ये पुरानो भएको भन्दै यो समाज विकास र मित्रतासँग जोडिएको उनको भनाइ छ। मकवानपुरको थाहा नगरपालिका र हेटौँडा उपमहानगरपालिका क्षेत्रमा भाइरल ज्वरोको प्रकोप बढेको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार थाहा नगरपालिका अन्तर्गतका स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य केन्द्रमा दैनिक 60 देखि 75 जनासम्म भाइरल ज्वरोका बिरामी उपचारका लागि आउने गरेका छन्। कार्यालयका सूचना अधिकारी लक्ष्मण घिमिरेले उपचारका लागि आउने ज्वरोका बिरामीमध्ये दैनिक 12 देखि 17 जनासम्म स्वास्थ्य संस्थामै भर्ना गरी उपचार गरिरहेको जानकारी दिनुभयो। ज्वरोका केही बिरामीलाई थप उपचारका लागि हेटौँडा अस्पताल र चितवनका अस्पतालमा पठाउने गरिएको जिल्ला स्वास्थ्य कार्यालयले जनाएको छ। मकवानपुरमा डेंगीका संक्रमण र भाइरल ज्वरो लगायत संक्रमणलाई नियन्त्रण गर्न आवश्यक जनशक्ति सतर्क अवस्थामा राखिएको जिल्ला स्वास्थ्य कार्यालयका सूचना अधिकारी घिमिरेले जानकारी दिनुभयो। जिल्ला प्रहरी परिसर काठमाडौँले फागु पर्व होलीलाई सुरक्षित र मर्यादित बनाउन उपत्यकामा कडाई गर्ने भएको छ। होलीलाई लक्षित गरी काठमाडौँमा 3000 सुरक्षाकर्मी खटिने भएका छन्। होली पर्वका दिन काठमाडौँमा उच्छृङ्खल गतिविधि गर्ने, लागु पदार्थ सेवन लापसे गरी सवारी चलाउने, मादक पदार्थ सेवन मापसे गरी हो हल्ला गर्ने, सर्वसाधारणलाई त्रसित बनाउने लगायत क्रियाकलाप गर्नेलाई कारवाही गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी परीक्षक नवराज अधिकारीले जानकारी दिए। हामीले सभ्य भव्य तरिकामा फागु पर्व मनाउन सबैमा आग्रह गरेका छौँ। कानुन विपरीत अवाञ्छित तथा उच्छृङ्खल गतिविधि गर्नेलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरिनेछ, उनले भने। यस वर्षको होली पर्वका लागि 2500 पोसाकधारी र 500 सादा पोसाकका गरी 3000को संख्यामा प्रहरी खटिने जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। होली खेल्नेहरूको समूह तथा भिडमा सादा पोसाकका प्रहरी ठूलो संख्यामा परिचालन हुने भएकाले कोही कसैले पनि कानुन विपरीतका गतिविधि गरेको पाइए तत्काल पक्राउ गरिने प्रहरी परीक्षक अधिकारीले बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई पक्राउ गरेरै छाड्ने बताएका छन्। शनिबार राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको कार्यक्रममा उनले जीबी राई दोषी हो भने कारबाही भोग्नै पर्ने बताएका छन्। आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौ, समय लाग्ला, कसले भगायो त्यो पनि खोजौँ, उनले भने। लामिछानेले आफ्नो जीबी राईसँग कुनै सम्बन्ध नरहेको बताए। ग्यालेक्सी टेलिभिजनमा जीबी राईसँग काम गरेको र टेलिभिजन छाडेपछि उनीसँगको नाता सकिएको उनले बताएका छन्। उनले आफूलाई अनावश्यक रूपमा जीबी राईसँग जोडिएको पनि गुनासो गरे। जीबी राई म रवि लामिछाने हो। जीबी राई जोडिएको हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग टेलिभिजनमा काम गरेको हो, टेलिभिजनमै मेरो नाता सकिएको हो, त्योभन्दा बाहिर कहीँ कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ, उनले भने। उनले सहकारीमा कसैले अवैध पैसा राखेको छ भने त्यसको खोजी गर्ने बताएका छन्। त्यस्तै सहकारीका बचतकर्ताको रकम ब्याज सहित रकम फिर्ता नगरेसम्म राजनीतिबाट विश्राम नलिने उनले बताएका छन्। हुम्लाको दक्षिणी भेगको अधानचुली गाउँपालिका 4 मा भएको जीप दुर्घटनामा परी मृत्यु र घाइते हुनेको पहिचान खुलेको छ। धुलाचोरबाट आउँदै गरेको सुपप 001 ज 1183 नम्बरको बोलेरो जीप हिजो दिउँसो पम्सा मोडमा दुर्घटना भएको थियो। दुर्घटनामा परी 2 जनाको ज्यान गएको थियो भने 7 जना घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालका अनुसार मृत्यु हुनेमा अधानचुली गाउँपालिका 5 करगाई गाउँका अन्दाजी 39 वर्षीय फागुने लुवार र सोही वडा बरीगाउँ गाउँका 13 वर्षीय प्रवेश एरी छन्। दुवैजना भारतमा घर फर्कने क्रममा थिए। साथै घाइते हुनेमा चालक जनक ठाकुन्ना, सवारी धनी धनबहादुर महत्रा, बरीगाउँका 45 वर्षीय रामबहादुर एरी, आधानचुली 5 का 57 वर्षका कुल टमाटा बल बोहरा, चैती बोहरा, खगेन्द्र टमाटा छन्। घाइतेको हाल श्रीनगर स्वास्थ्य चौकीमा प्राथमिक उपचार भइरहेको छ। गम्भीर घाइते चालक ठाकुन्ना र सवारी धनी महत्रालाई थप उपचारका लागि हेलिकप्टर मार्फत अन्यत्र लैजान पहल भइरहेको जनाइएको छ।
नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिएर नयाँ गठबन्धन बनाएको आरोप लगाएका छन्। पोखरामा भएको लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ गण्डकीको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै उनले प्रचण्डको धोकाले कांग्रेसको अभियानलाई अझै प्रभावकारी बनाउन सहयोग मिलेको बताएका छन्। प्रचण्डजीले धोका दिएर गठबन्धन भत्काउनु भएको छ, यसका रहस्यहरू बिस्तारै खुल्दै जानेछन्। आज म धेरै कुरा भन्न चाहन्न, उनले भने। यसबाट कांग्रेस अब्बल भएर अभियानहरू चलाउने परिवेशको निर्माण भएको छ। आगामी दिनहरूमा अहिलेको भन्दा बलियो पार्टी बनाउन सहयोग मिल्नेछ। उनले आफूहरू सरकारमा रहँदा संघीयतालाई मजबुत बनाउने कानूनहरू निर्माण गरेर संसदमा लागेको दावी गरेका छन्। उनले भातृ संगठनहरूले कांग्रेसको अभिभावकलाई तीव्रताका साथ जनस्तरमा पुर्याउनु पर्ने बताए। यस्तै जनप्रतिनिधिहरूले जनतामा आशा जोगाउने गरी काम गर्नुपर्ने उनको भनाइ छ। पोखराको सभागृहमा अधिवेशन सुरु हुनु पूर्व चिप्लेढुङ्गाको मानवाधिकार चोकबाट सांस्कृतिक र्याली निकालिएको थियो। मुगाको माला लगायतका बहुमूल्य पत्थर ठगी गरेको आरोपमा गोर्खामा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोर्खा नगरपालिका 3 नारेश्वरका 23 वर्षीय अस्बिन दानी र भीमसेन थापा गाउँपालिका 8 का 25 वर्षीय अर्जुन कुमार रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। उनीहरूसँगै कपिल वस्तुका 27 वर्षीय इमान सिंह सुनारलाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिए। उनका अनुसार गत 30 फागुनमा मुगाको माला र टल्कने पत्थर किन्न भन्दै उनीहरू नुवाकोटको विदुर नगरपालिका 7 महादेव खर्का स्थित चन्द्रबहादुर तामाङको घरमा पुगेका थिए। घरमा पुगेर सामान हेरेछन्। 35 लाखमा किन्ने फाइनल डिल पनि भएछ उनले भने, तर अन्तमा पैसा नदिई सामान लिएर भागेछन्। तामाङले प्रहरीमा खबर गरेपछि प्रहरीले उनीहरूको खोजी गरेको थियो। फोन ट्र्याकको आधारमा काठमाडौँको बालुवाटार स्थित उनीहरूकै कोठाबाट तिनैजनालाई पक्राउ गरिएको डीएसपी खड्काले बताएका छन्। ठगी भएको खबर पाएपछि हाम्रै योजनामा तामाङलाई अरू पत्थर पनि छ भन्दै उनीहरूलाई लिन आउनु भनेर बोलाउन लगायौं। त्यही क्रममा हामीले उनीहरूको फोन ट्र्याक गर्दै लोकेसन पत्ता लगायौं, डीएसपी खड्काले भने। ठगी गरेको सामानसहित उनीहरूलाई पक्राउ गरिएको डीएसपी खड्काले बताएका छन्। उनीहरूको साथबाट ठगी गरेको मुगा माला 4 थान, सिमाला 2 थान, आरमाला र टल्कने पत्थर 9 थान समेत बरामद भएको उनले जानकारी दिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक स्थिरताका लागि नयाँ दल होइन भएकै दलहरू बलिया हुनुपर्ने बताएका छन्। एमालेको कास्की जिल्ला कमिटिको अधिवेशन उद्घाटन गर्दै उनले पुराना दलका कारण देश विकास भएन भन्ने भाष्य निर्माण गर्न खोजिएको भन्दै आपत्ति जनाए। पोखरेलले दुनियाँको कुनै पनि शक्ति राष्ट्र नयाँ दलबाट नभनेको जिकिर गरे। दुनियाँका विकसित मुलुकहरूलाई के नयाँ पार्टीहरूले विकसित गरेका हुन्? अमेरिकामा नयाँ नेतृत्वको आकांक्षा पनि पुरानै पार्टीहरूले पुरा गर्छन्। त्यहाँ नयाँ नीतिको पैरवी पनि तिनै पुराना पार्टीहरूका माध्यमबाट गरिन्छ, पोखरेलले भने। अमेरिकालाई विश्वको शक्ति राष्ट्र बनाउन पुरानोले भएन, नयाँ चाहियो भनेर कसैले भनेको छैन। विश्राम नीति र नेतृत्वको विकल्प राजनीतिक दलहरूबाट खोज्ने प्रणाली नै स्थापित भएको उनको जोड थियो। अमेरिका, चीन, बेलायत र भारतको उदाहरण दिँदै पोखरेलले पुरानो पार्टीले नै रूपान्तरण गरिरहेको बताएका छन्। नेपालमा पुराना पार्टीले भएन, अब नयाँ पार्टी चाहिन्छ भन्ने जुन प्रकारको हावा चलाउन खोजिएको छ त्यसको उद्देश्य के हो भन्दाखेरि नेपाललाई स्थायित्वतर्फ जान नदिने, अस्थिरतामा रुमल्याई राख्ने प्रवृत्ति हो पोखरेलले भने। यस्तो प्रवृत्ति नै नेपालको विकासको बाधक भएको छ पोखरेलले भनेका छन्। विक्रम सम्वत 2048 सम्म बागलुङ सडक सञ्जालसँग जोडिएको थिएन। त्यतिबेला बागलुङसँगै म्याग्दे, मुस्ताङ लगायतका जिल्ला यातायात सुविधाबाट वञ्चित थिए। मोटर बाटो नभए पनि बागलुङ नगरपालिका 14 स्थित बलेवा विमानस्थल भने सञ्चालनमा थियो। त्यो बेला यहाँ नियमित रूपमा हवाई सेवा सञ्चालनमा थियो। स्थानीयवासीले 2022 सालमा श्रमदान गरी उक्त विमानस्थल निर्माण गरेका हुन्। बलेवा विमानस्थल 2048 सालसम्म सञ्चालनमा थियो। विक्रम सम्वत 2048मा बागलुङ सडक सञ्जालसँग जोडिएको हो। त्यस लगत्तै बलेवा विमानस्थलमा जहाज उड्न छाडे। विगत 26 वर्षदेखि बन्द विमानस्थल बागलुङ पालिकाको पहलमा 2074 चैत 9 गतेदेखि पुनः सञ्चालनमा आयो, तर त्यसले निरन्तरता भने पाउन सकेन। 9 महिनापछि धवन मार्ग कच्ची भएको कारण देखाएर विमानस्थलमा उडान बन्द भयो। विक्रमसम्म 2078 चैतमा नागरिक उड्डान प्राधिकरणको 7 करोड लागतमा विमानस्थलको धनमार्ग कालोपत्र गरिएको छ। कालोपत्र गरिए पनि विमानस्थलमा जहाज भने उड्न सकेका छैनन्। बागलुङ नगरपालिका 14 का सुरेन्द्र थापाले विमानस्थल सञ्चालनका लागि सरकारवालाले ध्यान नदिएको गुनासो गरेका छन्।
मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले नेकपा एमालेबाट थप 3 मन्त्री नियुक्ति गर्दै मन्त्री परिषद विस्तार गरेका छन्। शनिबार एमालेका प्रदेशसभा सदस्यहरू शत्रुघ्न प्रसाद सिंह कोइरी, राजकुमार लेखी र स्वतन्त्र जितेर एमाले प्रवेश गरेका प्रमोद जयसवालले प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष मन्त्री पदको शपथ लिएका छन्। राजकुमार लेखीले गृह, संचार तथा कानून, सूत्रधन सिंहले स्वास्थ्य तथा जनसंख्या मन्त्री र एमालेमा प्रवेश गरेका प्रमोद जयसवालले शिक्षा तथा संस्कृति मन्त्रीको रूपमा शपथ लिएका हुन्। 3 मन्त्रीका साथै केशव रायले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको शपथ लिएका छन्। यसअघि मधेस सरकारमा नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले भौतिक पूर्वाधार मन्त्रीका रूपमा शपथ लिइसकेका छन्। शनिबार मन्त्री परिषद विस्तारसँगै मधेस सरकारमा एमालेका 4 जना मन्त्री बनेका छन्। नेपाली कांग्रेस माओवादी जासपा गठबन्धन भत्किएर नेकपा एमाले सहितको गठबन्धन बनेपछि मुख्यमन्त्री यादवले कांग्रेसबाट मन्त्री बनेका 3 जनालाई बर्खास्त गरेका थिए। त्यस्तै मधेस सरकारबाट जनमत पार्टीका 2 जना बाहिरिएपछि कुल 5वटा मन्त्रालय खाली भएको थियो, जसमध्ये 4वटा एमाले पाएको छ भने एउटा माओवादी केन्द्रलाई दिने मुख्यमन्त्रीको तयारी छ। नेपालमा नास्तिकता फैलाउन अमेरिकी राष्ट्रपति जो बाइडेन प्रशासनले 5 लाख अमेरिकी डलर अर्थात् 6 करोड नेपाली रुपियाँ भन्दा बढी रकम खर्च गरेको भनी त्यहाँका एक सांसदले दिएको अभिव्यक्ति यति बेला चर्चामा छ। फ्लोरिडाबाट जितेका रिपब्लिकन सांसद बायन मास्टले उक्त प्रसङ्ग कोट्याउँदै नेपालमा धार्मिक आस्थामा विश्वास नराख्ने मानिसका लागि उक्त रकम किन खर्च गरियो भन्ने प्रश्न उठाएका हुन्। उनले यसअघि पनि गत सेप्टेम्बरमा यस्तै प्रश्न उठाएर अमेरिकी सांसदमा विदेश मामिला समिति समक्ष औपचारिक पत्र लेखेका थिए। 2 वर्ष अघि रिपब्लिकन पार्टीकै अर्का सांसद तथा पूर्व सभामुख न्युट गिङ्ग्रिचले बाइडेनलाई 5 लाख डलर धार्मिक प्रयोजनमा खर्च गरेको आरोप लगाउँदा यस्तै वाद प्रतिवाद चलेको थियो। मास्टको टिप्पणी रिपब्लिकन सिनेटरहरूले उठाउने गरेको प्रश्नकै निरन्तरताका रूपमा आएको देखिन्छ। मास्टले शुक्रबार अमेरिकी सेनेटको संसदीय समितिमा 8 मिनेट यही विषयको वरिपरि आफ्ना धारणा राखेका थिए। आफूले दिएको प्रस्तुतिलाई मास्ट आफैले शुक्रबार ट्विटरमा राखेका छन्। अमेरिकामा राष्ट्रपति चुनावको सम्मुख डेमोक्र्याट र रिपब्लिकन सांसदहरूबीच धार्मिक, लैङ्गिक वातावरण र विभिन्न देशबारे लिएको नीति लगायतका विषयमा लगातार घोचपेच चलिरहेको छ। नेपालको साक्षरता दरमा वृद्धि भएको छ। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार साक्षरता दरमा 9.6% वृद्धि भएको हो। कुल जनसङ्ख्या मध्येको 76.2% जनसङ्ख्या साक्षर रहेको छ, जसमध्ये 83.6% पुरुष र 69.4% महिला साक्षर रहेको तथ्याङ्कमा उल्लेख रहेको छ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क विश्लेषण गर्दा गाउँपालिका भन्दा नगरपालिकामा साक्षरता दर बढी देखिएको छ। नगरपालिकामा साक्षरता दर 78.5% छ भने गाउँपालिकामा साक्षरता दर 71.9% रहेको छ। यस्तै साक्षरता दर बढी हुनेमा सबैभन्दा बढी बागमती प्रदेशमा 82.1% र सबैभन्दा कम मधेस प्रदेशमा 63.5% रहेको छ। साक्षरतामा सबैभन्दा बढी लैङ्गिक असमानता मधेस प्रदेशमा 17.8% र सुदूरपश्चिममा 17.2% देखिएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालनका लागि 77,000 भन्दा बढी जनशक्ति परिचालन गरिएको छ। चैत 15 गतेदेखि देशभर नै सञ्चालन हुन लागेको एसईईका लागि 77,485 जना जनशक्ति परिचालन हुन लागेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका परीक्षा नियन्त्रक नन्दलाल पौडेलले एसईईका लागि प्रति केन्द्र एकजनाका दरले केन्द्र अध्यक्ष खटाइनेछ। देशभर 2064 परीक्षा केन्द्र तोकिएका छन्। यस्तै 150 विद्यार्थी बराबर एकजनाका दरले 4128 जना सहायक केन्द्र अध्यक्ष पनि 20 विद्यार्थी बराबर एकजना दरले 25,222 जना निरीक्षक खटाइएको पौडेलले बताएका छन्। त्यस्तै प्रति 100 विद्यार्थी बराबर एकजनाका दरले 5054 जना परीक्षा सहायक समेत खटाइनेछ। यस्तै प्रति 50 विद्यार्थी बराबर एकजना कार्यालय सहयोगी समेत खटाइनेछ। 10,081 जना कार्यालय सहयोगी खटाइने पौडेलले बताएका छन्। त्यस्तै प्रति केन्द्र 15 जनाका दरले 30,960 जना सुरक्षाकर्मी परिचालन गरिनेछन्। यो वर्ष 5,04,414 जना विद्यार्थीले एसईई दिँदैछन्। बेनीघाट आरुघाट सडक खण्ड अन्तर्गत ताङराङ खोलामा बेली ब्रिज निर्माण भएको छ।
भीमसेन थापा गाउँपालिका 8 घाट बेसी र वडा नम्बर 4 धुवाको बालीमटार जोड्ने तान्द्राङ खोलामा 24.4 मिटर लम्बाइको बेली ब्रिज निर्माण गरिएको गोर्खा सडक आयोजना कार्यालयका इन्जिनियर गोविन्द श्रेष्ठले जानकारी दिनुभयो। बेली ब्रिज निर्माणका लागि ठेक्का सम्झौता भएको 4 महिनामै निर्माणको काम सम्पन्न भएको उहाँको भनाइ छ। पुल निर्माणका लागि कार्यालयले जालप होम जेबीसँग गएको मङ्सिर 15 गते एक वर्षभित्र काम सम्पन्न गर्नुपर्ने गरी ठेक्का सम्झौता गरेका थिए। पुल निर्माणको लागत 3,89,83,000 रुपियाँ रहेको छ। पुलको वरिपरि दुवैतर्फ 50-50 मिटरको पहुँच मार्ग निर्माण भएको इन्जिनियर श्रेष्ठले बताउनुभयो। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढीगण्डकी जलविद्युत आयोजनाको डुबान क्षेत्रमा पर्ने भएकाले त्यहाँ पक्की पुल निर्माणका लागि डीपीआर तयार गरिएको भए पनि पछि त्यसलाई परिवर्तन गरेर बेली ब्रिज निर्माण गरिएको हो। विद्यालय शिक्षा विधेयक 2080 नेपाली संसदीय इतिहासमा सबैभन्दा बढी संसदबाट संशोधन गरिएको विधेयक बनेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन रहेको विधेयकमा 163 धारा छन्। विधेयकमा 152 सांसदले 1785वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। 163 दफा रहेको विधेयकमाथि समितिका दुईवटा बैठक यता संशोधनकर्तासँग छलफल हुन थालेको छ। हालसम्म 8 संशोधनकर्ता सदस्यका विचार मात्र प्रस्तुत भएका छन् भने बाँकी 144 संशोधनकर्ताले आफूले राखेका संशोधनको औचित्य प्रस्तुत गर्न बाँकी रहेको छ। विधेयक छिटो ल्याउन संसद र सरकारवाला पक्षले आवाज उठाइरहेका बेला धेरै संशोधन भएकाले यसले छलफलमा समय लिने देखिएको छ। संशोधनकर्ता सांसदले विचार राखेपछि समितिमा दफा बारे छलफल प्रारम्भ हुनेछ। समितिबाट पारित भएको विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा जानेछ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई एकीकरण र संशोधनका लागि तत्कालीन शिक्षा मन्त्री अशोक कुमार राईको कार्यालयमा गत भदौ 27 गते प्रतिनिधि सभामा विधेयक दर्ता भएको थियो। संशोधनकर्तासँग छलफल अघि समितिले सरकारवाला पक्ष, विज्ञ र विद्यालय सञ्चालक पक्षसँग विभिन्न चरणमा सुझाव मागेको थियो। इलाम क्षेत्र नम्बर 2 मा आउँदो वैशाख 15 गते उपनिर्वाचनको लागि चहल पहल बढेको छ। दलहरूले उम्मेद्वार प्रस्ताव गर्न थालेका छन्। कतिपयले स्वतन्त्रबाट पनि उम्मेद्वार घोषणा गरेका छन्। स्वतन्त्र रूपमा उम्मेद्वार घोषणा गरेकाहरूले चुनावी प्रचार थालिसकेका छन्। अहिलेसम्म डकेन्द्र सिंह थेगिम, मिलन लिम्बू र अर्जुन विक्रम शाहीले स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेका छन्। राजनीतिक दलबाट भने उम्मेद्वारको टुङ्गो लाग्न बाँकी छ। नेपाली काङ्ग्रेसले 7, नेकपा एमाले 6 र जनता समाजवादी पार्टीले 3 जना आकांक्षीहरूको नाम केन्द्रीय समितिमा सिफारिस गरी पठाएका छन्। काङ्ग्रेसले महासमिति सदस्य भेषराज आचार्य, पूर्व राज्यमन्त्री केशव थापा, जिल्ला सभापति डमरबहादुर खड्का, संविधान सभा सदस्य नगेन्द्र कुमार, नेता रमेश लिङदेल, पूर्व जिल्ला उपसभापति शान्तिकला तामाङ राई र महासमिति सदस्य चन्द्रमाया लिम्बूको नाम केन्द्रमा सिफारिस गरी पठाएको छ। एमाले स्वर्गीय सुभाष चन्द्र नेवाङका छोरा सुहाङ नेवाङ सहित 6 जनाको नाम यसअघि नै केन्द्रीय समितिमा पठाइसकेको छ। एमाले नेवाङ सहित उपसचिव रविन्द्र सुवेदी, जिल्ला सदस्य डाक्टर देवी छेत्री दुलाल, इलाम 2 क्षेत्रीय अध्यक्ष बुद्धि प्रसाद खनाल, नेता नरेन्द्रनाथ भट्टराई र पार्टी कोशी प्रदेश सदस्य रिपल राईको नाम सिफारिस गरेको हो। यस्तै जनता समाजवादी पार्टीले केन्द्रीय सल्लाहकार डाक्टर महेन्द्र लावती, केन्द्रीय सदस्य लोकसागर सम्भा र जिल्ला उपाध्यक्ष यामप्रसाद लिम्बूको नाम सिफारिस गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी चयनका लागि प्रारम्भिक चुनाव गरी उम्मेद्वार छनौट गर्ने कार्यतालिका सार्वजनिक गरेको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेलाई नैतिकताको आधारमा एक मिनेट पनि पदमा बस्ने छुट नभएको बताएका छन्। सडकदेखि सांसदसम्म विरोध भइरहँदा पनि उनी पदमा बसिरहनु पछाडि केही रहस्य त लुकेको छैन भन्ने प्रश्न उठेको कोइरालाले बताएका छन्। तत्कालका लागि राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्दै यसको टुङ्गो लाग्यो र उहाँ निर्दोष साबित हुनुभयो भने फेरि मन्त्री भए भइहाल्यो, कोइरालाले भने। काठमाडौँको मध्यबानेश्वरका पार्टीका स्थानीय कार्यकर्ताहरूसँगको भेटघाट कार्यक्रममा बोल्दै कोइरालाले सत्ता सम्बन्धले यति ठूलो बदमासी गरिरहँदा पनि काठमाडौँका चेतनशील मानिसहरू चुप बसिरहँदा अचम्म लागेको बताए। हरेक परिवर्तनमा काठमाडौँवासीको भूमिका महत्त्वपूर्ण रहेको भन्दै कोइरालाले अबका दिन पनि उहाँहरूको निरन्तर खबरदारीको आवश्यकता रहेको बताएका छन्। स्थानीय कार्यकर्ताले पार्टीमा चाकरी प्रथा हावी भएको, सरकारमा सहभागी हुँदा काङ्ग्रेसका मन्त्रीहरूले जनभावना अनुसार काम गर्न नसकेको र लामो समय पार्टी एकै व्यक्तिको हातमा भएकाले काङ्ग्रेस कमजोर भएको जस्तो गुनासाहरू राखेका थिए। भेटघाटमा बागमती प्रदेश सभा सांसद सुरज लामिछाने, काठमाडौँ 1 क्षेत्रीय सभापति रवि विक्रम राणा, नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राज्ञ डाक्टर कुलप्रसाद कोइराला, वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी, श्रीहरि आचार्य, पत्रकार हरिहर बिरही लगायतको सहभागिता थियो। हिमालयन उद्धार संघले आन्तरिक तथा बाह्य पर्वतीय पदयात्रीको उपचारका लागि सोलुखुम्बु र मनाङ जिल्लाका 3 ठाउँमा विदेशी डाक्टर सहितको टोली खटाएको छ। वसन्त र शरद ऋतुमा हिमाल आरोहण गर्न जाने पर्यटकलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले 2030 सालमा स्थापना भएको संघले वसन्त ऋतु सुरु भएसँगै 5 विदेशी र 2 नेपाली चिकित्सकलाई सोलुखुम्बु र मनाङका 3 ठाउँमा पठाएको हो। हिमाल आरोहण गर्न जाने पर्वतीय पर्यटकको उपचारका लागि सोलुखुम्बुको सगरमाथा आधार शिविर, सोलुखुम्बुकै फेरिचे र मनाङको मनाङ गाउँमा अस्थायी स्वास्थ्य केन्द्र स्थापना गरी चिकित्सक टोली खटाएको संघका प्रमुख कार्यकारी अधिकृत गोविन्द बस्यालले जानकारी दिनुभयो। मनाङ गाउँमा खटिएको टोलीले शुक्रबारदेखि काम थालेको छ। सोलुखुम्बुमा खटिएको टोलीलाई भने काम गर्न केही दिन लाग्ने प्रमुख कार्यकारी अधिकृत बस्यालले बताउनुभयो। हरेक वर्ष हजारौं स्वदेशी तथा विदेशी आरोहीलाई सेवा दिँदै आएको संघले जनै पूर्णिमाका अवसरमा गोसाई कुण्डामा समेत स्वास्थ्य शिविर राखेर पदयात्रीलाई सेवा प्रदान गर्दै आएको छ। संघका अध्यक्ष डम्बर पराजुलीले कार्यक्षेत्रमा खटिएका स्वयंसेवक चिकित्सकलाई लेक लाग्ने, अन्य उपचार लगायतका पर्वतीय क्षेत्रमा आइपर्ने स्वास्थ्य समस्याबारे विस्तृत तालिम प्रदान गरेर कार्यक्षेत्रमा पठाएको बताउनुभयो। टोलीले स्वदेशी पदयात्रीलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ। पनौती नगरपालिका 5 मा निर्माणाधीन सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेसको भौतिक निर्माणका काम बजेट अभावले रोकिएको छ। केन्द्र परिषदमा निर्माणाधीन बहुउद्देश्य भवन अन्तिम चरणमा पुगे पनि रङ रोगन र झ्याल ढोका हाल्ने काम रोकिएको हो। सूचना प्रविधि IT पार्कका लागि निर्माण गरिएका भौतिक पूर्वाधार प्रयोगविहीन अवस्थामा रहेपछि त्यही पार्कलाई केही वर्षअघि केन्द्रमा परिणत गरिएको थियो। केन्द्रमा आवश्यक गोदाम घर लगायत पूर्वाधार निर्माण उपकरण खरिद तथा भएका भवनको मर्मत सम्भारको काम हुँदै आएको थियो। चालु आर्थिक वर्षमा बजेट विनियोजन नभएकाले थप भौतिक निर्माण लगायत अन्य व्यवस्थापनको काम रोकिएको केन्द्रका निमित्त कार्यकारी निर्देशक बलराम चौधरीले बताउनुभयो। केन्द्रमा यसअघि इराकबाट ल्याइएका दुई उच्च सुरक्षित डिजिटल मेसिनबाट अन्तःशुल्क स्टिकरको नमुना छपाई गरिएको थियो। अहिले जडित दुई मेसिनबाट वार्षिक 60 करोडवटा अन्तःशुल्क स्टिकर छाप्न सकिने चौधरीले जानकारी दिनुभयो। गएको आर्थिक वर्षको 73 करोड रुपियाँ बजेटबाट मेसिन तथा केही सूचना प्रविधिका सामग्री खरिद गरिएको थियो। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री प्रकाश देवकोटाले होली लगत्तै सरकारले विश्वासको मत लिने बताएका छन्। प्रेस युनियन कैलालीले हिजो धनगढीमा आयोजना गरेको होली मिलन कार्यक्रममा उनले सरकारले होली लगत्तै विश्वासको मत लिने र बहुमत प्राप्त गर्ने दावी गरे। संघीय गठबन्धन फेरबदल भएपछि सुदूरपश्चिममा फरक परेको मन्त्री देउवाले बताए। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका मन्त्री बर्खास्त गरेपछि यी दुई दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। त्यसपछि काङ्ग्रेस नेतृत्वको सुदूरपश्चिम सरकार अल्पमतमा परेको हो। मन्त्री देउवाले अहिले प्रदेश सभाका सबै दलसँग समन्वयन भइरहेको भन्दै विश्वासको मत पाउने विश्वास व्यक्त गरे। पर्व सकिने बित्तिकै विश्वासको मत लिन्छौँ उनले भने। अहिलेको सरकारले बहुमत पाउनेछ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले नेपालको शिक्षा, स्वास्थ्य र रोजगारका क्षेत्रमा सुधार आवश्यक रहेको बताएका छन्। पार्टी कार्यकर्ता प्रशिक्षण तथा दिलकाजी ठुलकुमार स्मृति प्रतिष्ठानको भवन उद्घाटनका लागि खोटाङ गएका नेता शर्माले समाज परिवर्तनका लागि देशका तीनवटै सरकारको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिए। देशमा राजनीतिक अस्थिरता छ। राजनीतिक अस्थिरताले जनतामा निराशा छाएको छ। यसलाई निराकरण गर्न राष्ट्रिय सहमति आवश्यक छ उनले भने। राजनीतिक दलले एजेन्डामा सहमति गर्नु पर्यो। राजनीतिक दलले सहमति नगरी देशले निकास पाउँदैन। देशमा पछिल्लो समय नेताको लहडमा विकास गर्ने प्रवृत्ति मौलाएको प्रति इङ्गित गर्नुहुँदै उनले विकासको मोडेलिटी परिवर्तन गर्न आवश्यक रहेको पनि बताएका छन्। नेताले केलाई प्राथमिकतीकरण गर्ने हो त्यो स्पष्ट हुनु पर्यो। पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुभएको सरकार भ्रष्टाचार नियन्त्रण अभियानमा छ। यो सँगै राष्ट्रिय नीतिलाई समेत सन्तुलित बनाउनु पर्यो उनले भने। सन्तुलित परराष्ट्र नीति भएमा मात्रै देशले केही निकास पाउँछ उनले बताएका छन्।
प्रविधिमा भएको अत्याधुनिकरणसँगै मौसम सम्बन्धी पूर्वानुमान सजिलो बन्दै गएको छ। प्राविधिक कारण धेरैजसो पूर्वानुमान मिल्ने गरेको मौसमविद बताउँछन्। नेपालमा पनि मौसम अवलोकन सम्बन्धी प्रविधिहरू विश्व मौसम विज्ञान संगठन WM को निर्देशिका अनुसार राख्ने गरेकोले पूर्वानुमान भरपर्दो हुँदै गएको जल तथा मौसम विज्ञान विभागकी निर्देशक विभूति पोखरेलले बताउनुभयो। प्रविधिको सहयोगले पूर्वानुमान वा तथ्याङ्क सङ्कलन प्रभावित हुने भए पनि नेपालमा पर्याप्त पूर्वाधार भने छैन। मौसम पूर्वानुमान महाशाखासँग 3वटा राडार स्टेसन छन्। पाल्पा, सुर्खेत र उदयपुरमा राखिएका ती राडार बादलको अवस्था हेर्न प्रयोगमा आउँछन्। यस्तै काठमाडौँको किर्तिपुरबाट दैनिक बिहान एउटा बेलुन उडाएर तथ्याङ्क लिने काम हुन्छ। नेपालको भौगोलिक जटिलताका कारण भएको प्रविधिले ठाउँ विशेषको पूर्वानुमान हुन सक्दैन। प्रविधि महँगो भएकाले सबैतिर राख्न कठिन हुने निर्देशक पोखरेल बताउँछन्। मौसम पूर्वानुमान महाशाखाले विभिन्न सेटेलाइट र विदेशी निकायका सूचनाहरूलाई पनि विश्लेषण गर्ने गरेको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। रुसको राजधानी मस्कोमा आयोजित कन्सर्टमा हमला हुँदा 133 जनाको ज्यान गएको छ। सन् 2004 पछि रुसमा हमलामा ज्यान गुमाउनेहरूको यो नै ठूलो संख्या हो। सन् 2004मा एक स्कुलमा हमला हुँदा करिब 300 जनाले ज्यान गुमाएका थिए। राजधानी मस्कोमा कन्सर्टमा जम्मा भएका भिडलाई निशाना बनाउने मध्ये 4 संदिग्ध व्यक्ति पक्राउ गरिएको रुसी सुरक्षा अधिकारीहरूले बताएका छन्। घटना लगत्तै राष्ट्रका नाममा सम्बोधन गर्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अपराधीहरूलाई नछोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मृतकहरूप्रति श्रद्धाञ्जलीमा उनले आज रुसमा राष्ट्रिय शोक घोषणा गरेका छन्। कायर अपराधीहरूले हाम्रो नागरिक र बालबालिकालाई निशाना बनाए, उनीहरूलाई हामी छोड्ने छैनौँ। जो कोही भए पनि निर्देशित भएपछि उनीहरू कारवाहीको दायरामा आउनेछन्। बीबीसीले पुटिनको भनाइ उद्धृत गर्दै लेखेको छ, मुलुकलाई रक्तपातबाट सुरक्षित गर्न सुरक्षामा विशेष ध्यान दिइने उनले बताएका छन्। यो हमला मुलुकलाई विभक्त बनाउने प्रयासमा भए पनि यसबाट विचलित नहुने पुटिनले बताएका छन्। समाचारको क्रममा खेल खबर। इन्डियन प्रिमियर लिग आइपिएलको दोस्रो खेलमा पन्जाब किङ 4 विकेटले विजयी भएको छ। टस हारेर पहिले ब्याटिङ गरेको दिल्लीले दिएको 175 रनको लक्ष्य पन्जाबले 19.2 ओभरमा 6 विकेट गुमाउँदै भेटायो। लक्ष्य भेटाउने क्रममा पन्जाबका साम करनले 63, लियम स्टिफेन लिभिङस्टोनले 38, प्रभसिमरन सिंहले 26 र कप्तान शेखर धवानले 22 रनको योगदान गरे। दिल्लीका कुलदीप यादव र खलिद अहमदले 2-2 तथा ईशान शर्माले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको दिल्लीले सबै 20 ओभर खेल्दै 9 विकेटको क्षतिमा 174 रन बनाएको थियो। उसका लागि डेभिड वार्नरले 29, मिचेल मार्सले 20, साई होपले 33, ऋषभ पन्तले 18, अक्षर पटेलले 21 र अभिषेक पोरेलले 32 रन बनाएका थिए। पन्जाब किङका हर्षल पटेल र अर्शदीप सिंहले 2-2, राहुल चहर, हरप्रीत बमरा र कागिसो रबडाले 1-1 विकेट लिएका थिए। त्यस्तै राष्ट्रिय भलिबल च्याम्पियनसिपको पुरुषतर्फ हेल्प नेपाल क्लब र महिलातर्फको उपाधि एभरेस्ट क्लबले जितेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कवर हलमा भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै पुरुषतर्फको उपाधि हेल्प नेपालले जितेको छ। निकै प्रतिस्पर्धात्मक खेल हेल्प नेपालले 3-2 जित्यो। यस्तै महिलातर्फको उपाधि एभरेस्ट भलिबल क्लबले जित्यो। एभरेस्टले पुलिसलाई 3-1 सेटमा हरायो। विजेता हेल्प नेपाल र एभरेस्टले 5-5 लाख रुपियाँ पुरस्कार पाएका छन्। उपविजेता त्रिभुवन आर्मी क्लब र पुलिस क्लबले 2-2 लाख रुपियाँ पुरस्कार पाएका छन्। हिजो बिहान पुरुषतर्फ गण्डकी प्रदेशलाई हराएर नेपाल पुलिस क्लब तेस्रो भएको छ। शुक्रबार न्यू डायमन्डलाई हराउँदै महिलातर्फ एपीएफ तेस्रो भएको थियो। समाचारको अन्त्यमा मौसम खबर। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली तथा भारतको झारखण्ड आसपास रहेको न्यूनचापीय प्रणालीको प्रभाव रहेको जनाएको छ। महाशाखाका अनुसार अहिले देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि साधारणतया बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थान, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा मध्यम वर्षाको समेत सम्भावना रहेको छ। कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा, साथै गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ।
हवस् नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।